यस विशिष्ट समारोहका सभापति, आजका प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू र यहाँ श्रोता दीर्घा मर्नुभएका सम्पूर्ण साहित्यिक पत्रकार मित्रहरू, यो आज ज्यादै महत्त्वपूर्ण कार्यक्रम भएको मैले ठानेको छु। एउटै मञ्चबाट यति धेरैजना व्यक्तित्वहरूलाई तपाईँहरूले खास गरी साहित्यिक पत्रकार सङ्घले सम्मान गरेको छ। म पनि त्यसमा परेँ, ज्यादै खुसी लागेको छ। साहित्यिक पत्रकारिताका बारेमा यो आज मात्रै होइन, मैले धेरै अगाडि शारदाका बारेमा, उदय पत्रिकाका बारेमा, त्यसपछिका धेरै भारती रूपरेखा हुँदै अहिलेसम्मका पत्रिकाका बारेमा अध्ययन गर्दा जुन उत्साहबाट साहित्यिक पत्रकार मित्रहरूले पत्रिका सुरु गर्नुहुन्छ, सुरुमा ठुल्ठुला भूमिका बाँधेर हामी यसबाट यो गर्ने, यो नगर्ने अथवा यी कामहरू हामी गर्छौँ, देशको भाषा, साहित्य, संस्कृति जस्ता कुराहरूको उत्थानमा हामी लागेका छौँ। अब यो पत्रिका निकालेपछि त साँच्चै नै नेपालभरि अथवा विश्वभरिका नेपालीहरूका लागि निकै ठुलो काम हुन्छ। अब यो हाम्रो पत्रिका आएपछि भनेर पत्रिका बाँडे आउँछ, पहिलो अङ्क बेच्दा। त्यस पछाडि साहित्यिक पत्रिकाहरू दुई चार अङ्क हुँदै हुँदै गएपछि राम्रा राम्रा पत्रिकाहरू बिचैमा हराएका छन्, सेलाएका छन् र कतिपयले हामीले बाचा पुरा गर्न सकेनौँ, आर्थिक अभावले गर्दा हामीले बन्द गर्नु पर्यो भन्ने सूचना पनि दिन भ्याउँछन्, तर कतिले सूचना नदिकन बन्द भएका छन्। अहिले साहित्यिक पत्रिकाहरूको सूची पनि निस्किएको छ, एउटा किताब निस्किएको छ, लगभग 1100 कति 1100-1200को सूची छ। ती पत्रिकाहरू बेचिएनन् र थोरै मात्र जीवित छन्। त्यस कारणले पत्रकारिताका बारेमा पत्रकार भन्ने बित्तिकै साप्ताहिक दैनिकका पत्रकारहरूलाई पत्रकार भन्ने र साहित्यिक पत्रकार भन्नेकाहरूलाई चाहिँ नमान्ने आज मात्रै होइन, उहिलेदेखि नै चलन थियो। र किनभने यसले सनसनीखेज समाचार दिन सक्दैन। अहिले एउटा समाचारमा फलानाका बारेमा हामीले अनुसन्धान गरेका छौँ, यसको विस्तृत विवरण अर्को अङ्कमा आउनेछ भनेर दिने खालका समाचार पत्रिकाहरूले यहाँ पहिलेदेखि नै मान भाव पाएका थिए, पाउने गर्थे। उनीहरूले फेरि त्यो जसका बारेमा खोजीखोजी गरेर आउँछ भने हुन्थ्यो, त्यो बिचमा टालिन्थ्यो, अलिकति पत्रिकाले आर्थिक लाभ गर्थ्यो। हो, त्यस्ता पत्रकारिता पञ्चायतकालमा होस्, त्योभन्दा जुन बेला त्यो बेला आए, त्यस्ता पत्रकारिताले चाहिँ नि मुलुकमा पत्रकारको मूल्य मान्यता राखेको ठाउँमा साहित्यिक पत्रकारहरूको मूल्य अवमूल्यन अथवा के भयो यो भन्ने भन्दा पनि हामीले केवल एउटा कर्तव्य मात्रै गरेका छौँ, हाम्रो एउटा दायित्व मात्रै निर्वाह गरेका छौँ। र धेरै पत्रकारहरूले, साहित्यिक पत्रकारहरूले मैले पाएँ पाइनँ केही भन्ने गरेका छैन। रोचक यहाँ उदाहरण हुनुहुन्छ। अरू पनि अब हाम्रो मोहन दुवालजी, उहाँ पनि उदाहरण हुनुहुन्छ सामने। यहाँ धेरैजना उदाहरित व्यक्तित्व हुनुहुन्छ। अहिले उहाँ हाम्रो व्यासजी पत्रिका बाँड्दै हुनुहुन्थ्यो, त्यहाँ झोलामा बोकेर पत्रिका हात हातमा दिने चलन छ हामी कहाँमा। बजारमा साहित्य पत्रिकाहरू बिक्री वितरण हुने गरेका छैनन्, अहिले पनि हामी झोलामा बोकेर बाँडिरहेका छौँ। यस्तो स्थितिमा सरकारले कमसेकम पत्रिकाको स्थापना कालदेखिको अहिलेसम्म उसको वर्ष, उसले गरेका योगदानहरूको निष्पक्ष रूपमा मूल्याङ्कन गरेर कम्तीमा पनि साहित्यिक पत्रकारहरूलाई, साहित्यिक पत्रिकालाई सहयोगको एउटा वातावरण बनाइदियो भनेदेखि भोलिका दिनमा अलिकति केही बाटो खुल्छ कि साहित्यिक पत्रकारिताको। साँच्चै भनौँ भने नवोदितहरूका लागि भोलि साहित्यकार बन्न एउटा सोपान हो, एउटा खुड्किलो हो साहित्यिक पत्रिका भनेको। त्यहाँ छापिँदै गएपछि बिस्तारै उनले आफ्नो कलमको तिखार्छ र राम्रो साहित्यकार बन्छ, भोलिका दिनमा कलाकार बन्छ, नाटककार बन्छ। त्यस कारणले यो एउटा महत्त्वपूर्ण खुड्किलो हो लेखकहरूका निम्ति साहित्य पत्रिका भनेको। यसका लागि केही न केही अवश्य पनि आगामी दिनमा होला भन्ने आशा हामी गरौँ। यो सम्मानका लागि धन्यवाद दिँदै मैले यति मात्र कुरा राखेँ। नमस्कार।
धन्यवाद आदरणीय।